काठमाडौँको तिनकुने जस्तो ठाउँमा हामीले हेर्दा हेर्दा यत्रो आँट गर्न सके।
म्याद सकिएको अश्रु ग्यास वर्षाइयो, किन माथिबाट गोली हानियो? तपाईँको गणतन्त्रको विरोध चलिरहेको छ मात्र होइन, जनताले उल्टाउँछन्।
आज पूर्व पञ्चहरूलाई राजा चाहियो, संवैधानिक राजा चाहियो।
कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न।
आज प्रधानमन्त्रीले अर्को एउटा कुरा भनेर जानुभयो कि एउटा कर्मचारीको सरुवा हुँदै गर्दा ऊ मन्त्रीप्रति लोयल हुने, कर्मचारी मन्त्रीप्रति लोयल हुने कि देशप्रति? मन्त्रीको चाप्लुसी गर्नलाई को कर्मचारी आउँछ?
राजावादी हुँ भनेर हुङ्कार पिटेर गणतन्त्रवादीहरूलाई चेतावनी दिने छुट कसैलाई छैन।
अस्तिको चैत 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यो नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाईँ काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईँहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो।
जनकमान्डर बनाएको मान्छेलाई अरू यो संसदभित्रका पार्टीहरूले पनि जनकमान्डर बनाएको होइन। अब त्यस्ता मान्छेले चाहिँ राजतन्त्र फिर्ता गरिदिन्छु भनेको भरमा हजारौँ मान्छे जम्मा हुने आश्चर्य त यो पो हो त।
नियमावलीको होइन या संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु। हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन।
कसैलाई तपाईको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्।
समाजमा अराजकता मचाउने, जिउँदै मान्छे जलाउने, लुटपाट मचाउने, आगजनी गर्नेहरूलाई बल पुग्ने गरी यो गणतन्त्रको यो संसदले कोही कसैलाई पनि अनुमति दिँदैन।
नागार्जुनको जंगलमा लगेर सामान्य नागरिक बनाएर राखिदिँदै गर्दाको तौर तरिका र चरित्र यो छ भने, गद्दीमा थियो भने ज्ञानेन्द्र महाराजबाट के अवस्था बन्थ्यो होला देशको सामान्य लोकतन्त्रको लागि?
सबिन महर्जनलाई गोली लागेको छ, ऊ ढुङ्गा हानिराखेको थिएन, ऊ हिँडेर फर्किराखेको थियो, सुरक्षाकर्मीतिर पनि अगाडि बढिराखेको थिएन, ऊ आफ्नो साथीभाइतिर फर्किरहेको बेलामा पछाडिबाट गोली हानेको छ, ऊ भागिराखेको पनि थिएन, दौडिराखेको पनि थिएन। एभिन्युज टेलिभिजनमा काम गर्ने एक उसको सहकर्मीको भनाइ अनुसार ऊ एउटा कोठामा कुनामा थचक्क बसिराखेको अवस्थामा उसको जलेको शरीर भेटियो। एउटा कोठामा थुनिएको व्यक्तिको कुनामा गएर थचक्क कसरी बस्छ?
राजा हटाएपछि नारायण हिटीमा तुरुन्तै व्यापार गर्न कसले खोज्यो होइन? के को लागि तपाईँले राजा हटाउनु भएको रहेछ त्यो युवा पुस्ताले हेरिराखेको छ। लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ। कति विकासमा गयो त्यो पैसा र कति तपाईँको पेट भर्नमा गयो भन्ने कुरा जनताले हेरिराखेको छ। गणतन्त्रको नाममा आकाशमा उडाउन नमिल्ने प्लेन किनेर खानुभएको कमिसन, तपाईँले प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाएको कुरा राम्ररी हेरेको छ।
खतरा कताबाट छ त भन्दाखेरि जुन साथीहरू, पार्टीहरू, नेताहरू लोकतन्त्रको लागि लड्नुभयो, गणतन्त्रको लागि लड्नुभयो, सत्ता र शक्तिमा आएपछि त उहाँहरूको चरित्र त्यस्तो त रहेन। देशव्यापी रूपमा सत्तामा शक्तिमा बसेका साथीहरूको पनि भण्डाफोर गर्नुपर्छ।
प्रचण्डज्यू रोस्टममा गएर बोल्दै गर्दा अहिलेको सत्ता पक्षबाट भएको अराजकता पनि उहाँहरूलाई सम्झेर सुध्रिने सुझाव पनि दिन्छु र चुप लागेर चाहिँ बस्दैनौँ, प्रश्न यथावत रहनेछ।
आफैले हाँकेको गाडी प्रहरीमाथि नै चढाउने गरी निषेधित क्षेत्रमा तोड्न दौडायो। प्रहरीमाथि आक्रमण गर्ने, ढुङ्गामुढा गर्ने, प्रहरीको बन्दुक खोस्ने, गुन्डागर्दी गर्ने र कुटपिट गर्ने, लुटपाट गर्ने जस्ता वारदात सुरु गरिए। मानिसलाई भित्रै थुनेर बाहिरबाट ताला लगाई जिउँदै डढाउने हिंसक आतताई कार्य भयो। प्रहरीका सवारी साधन मात्रै होइन, आगो निभाउन आएका दमकलमाथि आक्रमण गरियो। यी सबै निन्दनीय र खेदजनक कार्य हुन्।
तन्त्र गणतन्त्रको लागि लडेका साथीहरूकै क्रियाकलाप, चरित्र, व्यवहार, नीतिका कारणले प्रतिगामीहरूले बारम्बार षड्यन्त्र गर्छन्, गणतन्त्रमाथि चाहिँ आक्रमण गर्छन्। मैले 79 सालको आम निर्वाचनपछि बसेको पहिलो संसदमै मैले भनेको थिएँ यही रोस्टमबाट।
सम्माननीय सभामुख महोदय, गएको 15
अब लोकतन्त्र गणतन्त्रमाथि हिजो चाहिँ शासन गर्दै आएका आफ्नो गुमेको स्वर्ग फिर्ता गर्नको लागि हिजोका चाहिँ शासकहरूले त्यो प्रयत्न त गरिरहन्छ, यो नेपालको मात्रै सन्दर्भमा कुरा होइन, संसारकै हामीले इतिहास हेर्दाखेरि हार चाहिँ उनीहरूले स्वीकार गर्दैन। त्यस कारणले खतरा कताबाट छ त भन्दाखेरि जुन साथीहरू, पार्टीहरू, नेताहरू लोकतन्त्रको लागि लड्नुभयो, गणतन्त्रको लागि लड्नुभयो, सत्ता र शक्तिमा आएपछि त उहाँहरूको चरित्र त्यस्तो त रहेन। त्यस कारणले लोकतन्त्र गणतन्त्रको लागि लडेका साथीहरूकै क्रियाकलाप, चरित्र, व्यवहार, नीतिका कारणले प्रतिगामीहरूले बारम्बार षड्यन्त्र गर्छन्, गणतन्त्रमाथि चाहिँ आक्रमण गर्छन्। यो लोकतन्त्र गणतन्त्रलाई फिर्ता गर्नको लागि, उल्टाउनको लागि निरन्तर कोसिस गर्छन्। यो संसारभरिकै इतिहासको नियम हो। मैले त्यति बेलै सतर्क बनाएको थिएँ। तर त्यसपछिका यो 3 वर्षको 2 वर्षको अवधिमा देश के भइरहेछ, भ्रष्टाचार कसरी बढिरहेछ, पाँच वर्षको अवधिमा कति चाहिँ युवाहरू विदेशमा जानु पर्यो, ती विदेशमा गएकाहरूको चाहिँ हिसाब हुन्छ हुन्न। त्यसो हुनाले अस्ति चैत्र 15 गतेको जुन खालको घटना चाहिँ यहाँ काठमाडौँमा देखियो त्यो पहिले नै थाहा थियो। के थाहा थियो भने तपाईँ चाहिँ अब त्यो जुन जनकमान्डर बनाएको मान्छेलाई अरू यो संसदभित्रका पार्टीहरूले पनि जनकमान्डर बनाएको होइन। पूर्वाञ्चलमा पहिले जनकमान्डर, त्यसपछि चाहिँ जनकमान्डर, अहिले पछिल्लो पटक तपाईँ चाहिँ शीतल निवासले जनकमान्डर भनेपछि अब त्यस्ता मान्छेले चाहिँ राजतन्त्र फिर्ता गरिदिन्छु भनेको भरमा हजारौँ मान्छे जम्मा हुने आश्चर्य त यो पो हो त। त्यस कारणले यस खालको गतिविधिबाट जुन खालको धनजनको क्षति भएको छ, मान्छेको चाहिँ अब यस खालको स्थिति देखिएछ। यसले हामीले के पाठ सिक्नुपर्छ भने कमसेकम हाम्रो बिचमा मतभेद छन्, तर यो लोकतन्त्र गणतन्त्र कसैले बक्सिदिएको होइन। त्यस कारणले लोकतन्त्र गणतन्त्र पक्षधरहरू हाम्रो बिचमा प्रशस्तै मतभेद छन्। मतभेदका बावजुद पनि लोकतन्त्र गणतन्त्र बचाउने पक्षमा र यो लोकतन्त्र गणतन्त्रको नेतृत्व गरेका साथीहरू सचिनु, आत्मआलोचना हुनु र चाहिँ गल्ती कमजोरी भएका कुराहरूलाई देखेर जनताको अगाडि निर्भीक भएर आलोचना हुनुपर्छ र यस खालका गल्ती कमजोरी दोहोरिन हुन्न। होइन भने हामीले वर्षौँ लिएर लडेको चाहिँ लोकतन्त्र स्थापना गरेको गणतन्त्रलाई प्रतिगामीहरूले सकेसम्म त उल्ट्याउँछन् नि। यो त ठुलो दुस्साहस हो नि। काठमाडौँको तिनकुने जस्तो ठाउँमा हामीले हेर्दा हेर्दा यत्रो आँट गर्न सकेपछि यसबाट हामीले पाठ सिक्नुपर्छ र नेपाली जनतालाई पनि यो लोकतन्त्र गणतन्त्रले गर्न नसकेको काम एउटा पारिवारिक व्यवस्था जो हामीले विस्थापन गरिसक्यौँ, हटाइसक्यौँ, त्यसले समाधान गर्छ भन्ने जो भ्रम चाहिँ पालिरहेका छन् नेपाली जनताका बिचमा लोकतन्त्र गणतन्त्रवादी राजनीतिक पार्टीहरू व्यापक रूपमा देशव्यापी रूपमा सत्तामा शक्तिमा बसेका साथीहरूको पनि भण्डाफोर गर्नुपर्छ, आलोचना गर्नुपर्छ, उनीहरूलाई सुधार्ने शर्तमा।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यस कारणले लोकतन्त्र गणतन्त्रको चाहिँ पक्षमा जनमत तयार गर्न चाहिँ कटिबद्ध भएर लाग्नुको विकल्प छैन। धन्यवाद।
संसदीय अभ्यासको बारेमा जुन एक किसिमको सरोकार उठ्यो यहाँ, त्यो जुन असन्तुष्टिहरू भयो, त्यस्तो किसिमको असन्तुष्टिप्रति हाम्रो पनि समर्थन छ। सदनलाई एउटा शालीन, भद्र र संसदीय प्रणाली संविधान कानुन अन्तर्गत अभ्यास गरियोस् भन्ने हाम्रो पनि अनुरोध छ। तर त्यो अनुरोध गर्दै गर्दा म तात्कालीन प्रधानमन्त्री प्रचण्डज्यू रोस्टममा गएर बोल्दै गर्दा अहिलेको सत्तापक्षबाट भएको अराजकता पनि उहाँहरूलाई सम्झेर सुध्रिने सुझाव पनि दिन्छु कि त्यो बेला चाहिँ तपाईँहरूले के गर्नुभएको थियो र आज एउटा सांसदले गर्दै गर्दा तपाईँहरूलाई क्षम्य भएन। हामीलाई पनि त्यो बेला भएको थिएन, आज पनि भएन। हामी त्यो बेला पनि विरोध गऱ्यौँ, आज पनि विरोध गर्छौँ। त्यस्तो नगरिदिनुहोस्, त्यो हामी सिक्न चाहँदैनौँ भनेर। प्रधानमन्त्रीजी आज आएर बोल्नुभयो, उहाँको प्राथमिकता विदेश भ्रमणमा धेरै थियो। हाम्रो सुन्ने इच्छा र हाम्रो आकाङ्क्षा र हाम्रो अपेक्षा यो अहिले भइराखेको राजनीतिक जुन तरलता छ, सदनमा प्रश्नहरू छ, त्यता बढी केन्द्रित भइदिनुहुन्थ्यो कि भन्नेतिर थियो। तर खैर, हामी अर्को मौका कुरौँला। आज मौन बस्यौँ तर चुप लागेर चाहिँ बस्दैनौँ। प्रश्न यथावत रहनेछ र प्रश्न जीवित रहनेछ। अस्तिको चैत्र 15 को घटनामा पत्रकार सुरेश रजक र कृतिपुरका 29 वर्षीय सबिन महर्जनप्रति श्रद्धाञ्जली छ, परिवारप्रति समवेदना छ र यो घटनामा कुनै एउटा पक्षलाई दोष दिएर सरकार उम्किन पाउँदैन भन्ने हाम्रो त्यो एक किसिमको ठम्याइ पनि छ। हाम्रो ठम्याइ किन छ भने अघि प्रधानमन्त्रीज्यूले, सम्मान्य प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा स्वीकार्नुभयो कि पूर्व तयारी पर्याप्त थिएन भनेर। उहाँले स्वीकार्नुभयो भनेपछि सरकारले अब त्यो स्वीकार्दैमा त हुँदैन होला। दुईजनाको त ज्यान गइसक्यो, करोडौँको क्षति भइसक्यो। अनि उहाँले एक ठाउँमा सार्वजनिक कार्यक्रममा 10-15 हजार मान्छे त ओहोरदोहोर गरिरहन्छन्, त्यसलाई ठुलो कुरा नबनाऊ भनेर भन्नुभयो। त्यही दिन आन्दोलनको दिन गृह प्रशासनका प्रवक्ताले, गृह मन्त्रालयका प्रवक्ताले 4000 मान्छे मात्र थियो भन्नुभयो। 10-15 हजार त ओहोरदोहोर गरिरहन्छन् भन्ने प्रधानमन्त्रीको गृह प्रशासनले 4000 किन सम्हाल्न सकेन? त्यो प्रश्न उठ्दैन, होइन? त्यो प्रश्न त उठ्छ नि। र अर्को कुरा, जुन सुरेश महर्जनलाई, सबिन महर्जनलाई गोली लागेको छ, ऊ ढुङ्गा हानिराखेको थिएन, ऊ हिँडेर फर्किराखेको थियो। सुरक्षाकर्मीतिर पनि अगाडि बढिराखेको थिएन, ऊ आफ्नो साथीभाइतिर फर्किरहेको बेलामा पछाडिबाट गोली हानेको छ। ऊ भागिराखेको पनि थिएन, दौडिराखेको पनि थिएन, ऊ सामान्य रूपले हिँडिराखेको थियो। छ्यापछ्याप्ती सञ्जालमा त्यो भिडियो पाइन्छ। अब यसमा प्रश्न उठ्नु पर्दैन। यसमा उच्च स्तरीय छानबिन आयोग हामी माग गर्दछौँ। र यसरी नै सुरेश रजकको जुन सामान्य रूपमा ऊ उभिराखेको देखिन्छ, त्यसको 10 मिनटपछि ऊ जलिराखेको देखिन्छ। र एभिन्युज टेलिभिजनमा काम गर्ने एक उसको सहकर्मीको भनाइअनुसार ऊ एउटा कोठामा कुनामा थचक्क बसिराखेको अवस्थामा उसको जलेको शरीर भेटियो। एउटा कोठामा थुनिएको व्यक्तिको कुनामा गएर थचक्क कसरी बस्छ ऊ? त्यसमा शङ्का गर्ने ठाउँ त यथेष्ट छ। तसर्थ हामी यो चैत्र 15 गतेको कुनै एउटा पक्षलाई होइन, दुईटै पक्षलाई हामी जिम्मेवार रहन भन्छौँ। त्यो अराजकता, त्यो उदण्डताप्रति हाम्रो कदापि कतै पनि समर्थन छैन, त्यसको विरोधी हौँ हामी। हाम्रो प्रमुख सचेतकको गाडी जलाइयो, उहाँ बल्ल तल्ल त्यहाँबाट बस्नुभयो। जुन घरमा आगो लगाइयो त्यसको तेस्रो तल्लामा रहेको कम्प्युटर व्यवसायी हाम्रो कोशी प्रदेशको सदस्य हो रविन्द्र ओझा, उहाँको व्यवसाय पनि लक्षित गरियो। यहाँ कित्ता काट गर है, तिमीहरू कित्ता काट गर भनेर धेरै प्रश्न उठाउनुहुन्छ, तर त्यो दिनको प्रहारमा त हामीलाई लक्षित गरिएको छ, हामी लक्षित भएका छौँ। हाम्रो प्रमुख सचेतकको गाडी, हाम्रो प्रदेश सदस्यको व्यवसाय सबै लक्षित भएको छ अनि हामी असुरक्षित महसुस गर्दैछौँ। आज प्रधानमन्त्रीले अर्को एउटा कुरा भनेर जानुभयो कि एउटा कर्मचारीको सरुवा हुँदै गर्दा ऊ मन्त्रीप्रति लोयल हुने, कर्मचारी मन्त्रीप्रति लोयल हुने कि देशप्रति? मन्त्रीको चाप्लुसी गर्नलाई को कर्मचारी आउँछ? कस्तो कुरा गरेर जानुभयो उहाँले कि मन्त्रीप्रति लोयल भएन त्यसैले सरुवा गरियो रे। राज्यप्रति, राज्यले तोकेको उसको जब डिस्क्रिप्सनप्रति, ऊ जे कार्यविधि लिएर आएको छ त्यो प्रति, उसको संस्थाको लक्ष्यप्रति, यो प्रति लोयल हुने कर्मचारी हामीलाई चाहिएको छ, कुनै मन्त्रीप्रति लोयल हुने होइन। त्यसैले त्यो गलत आशय थियो कि त गलत संस्कार हो, त्यो दुईटा मध्ये एउटा कुरा हो। त्यो अवलम्बन हामी मान्दैनौँ। त्यसैले गर्दा मन्त्रीप्रति लोयल हुने प्रहरी कर्मचारी यस्तो छोडौ संस्कार। यो सेपरेसन अफ पावर भन्छ, लोकतन्त्र मान्नुहुन्छ तपाईँहरू भन्ने सेपरेसन अफ पावर पनि मान्नुहोस्।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
यो त्यसैले गर्दाखेरि म लोकतन्त्र मान्नुहुन्छ, गणतान्त्रिक भन्नुहुन्छ भने हामी पनि त्यही छौँ, हामी पनि मान्छौँ। तर यो अवसरवाद र राजनीतिक मिटर ब्याजीको अभ्यास गर्ने लोकतन्त्र र गणतन्त्र होइन। हामी निष्पक्ष अनुशासित संविधानले तोकेको गणतन्त्र र लोकतन्त्र मानेर आएको छौँ र हामी यो देशको हरेक कर्मचारीलाई देश, नागरिक, मतदाता, करदाताप्रति लोयल भइदिन भन्छु, कुनै मन्त्रीप्रति होइन। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म सबभन्दा पहिले चैत 15 गते भएको घटनाप्रति दुःख व्यक्त गर्दछु र त्यो शहादत प्राप्त गर्ने पत्रकार सुरेश रजक र सबिन महर्जनप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूलाई शहीद घोषणा गरियोस् भन्ने माग गर्न चाहन्छु। सभामुख महोदय, यहाँ मैले जवाफ दिनको लागि त मसँग समय छैन, तर मेरा मित्रहरूलाई मैले एकमुष्ट के भन्न चाहन्छु भने, अब कथाले, शब्दजालले अहिलेको पुस्ता मान्नेवाला छैन। तपाईँको मिथ्याङ्कले, मिथ्या इतिहासले अब मान्छे पत्याउनेवाला छैन। अहिलेको चाहिँ नि डिजिटल युग, अहिलेको सूचना प्रविधिको विकास, त्यसबाट युवा राम्रोसँग परिचित छ। तपाईँले राजा किन हटाउन खोज्नु भएको रहेछ? राजा हटाएपछि नारायण हिटीमा तुरुन्तै व्यापार गर्न कसले खोज्यो, हैन? के को लागि तपाईँले राजा हटाउनु भएको रहेछ त्यो युवा पुस्ताले हेरिराखेको छ। तपाईँ राजा हटाएर देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ। तपाईँको त्यो कृति कुराले अब यो पुस्ता मान्दैन, युवा पुस्ता मान्दैन, मभन्दाको पछिल्लो पुस्ता अब मान्दैन। तपाईँले जतिसुकै भन्नुहोस्, हिजो अस्ति आजभन्दा 8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरबमा थियो, आज 27 खरब पुग्यो। हामी हाम्रो जीवनकै र हाम्रो युगकै सबभन्दा बेसी कर तिरिराखेका छौँ यो दशक, र त्यसमध्ये कति विकासमा गयो त्यो पैसा र कति तपाईँको पेट भर्नमा गयो भन्ने कुरा जनताले हेरिराखेको छ। तपाईँले गणतन्त्रको नाममा आकाशमा उडाउन नमिल्ने प्लेन किनेर खानुभएको कमिसन, तपाईँले प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाएको कुरा राम्ररी हेरेको छ। त्यसकारण तपाईँले जतिसुकै शब्दको आवरण दिए पनि अब नेपाली जनता र युवा पुस्ता मान्नेवाला छैन। तपाईँले नेपाली युवालाई भुटानी शरणार्थी बनाएर बेचेर आफ्नो व्यापार चलाउन खोजेको कुरा हेरिराखेको छ। तपाईँले जबसम्म आफ्नो व्यवहारमा सुधार गर्नुहुन्न नि, तपाईँको गणतन्त्रको विरोध चलिराख्छ मात्र होइन, जनताले उल्टाउँछन्। तपाईँ इतिहासको कुरा गर्नुहुन्छ, इतिहास पढ्नु भएको छैन। बेलायतमा राजा निरङ्कुश भए भनेरै चार्ल्स प्रथमलाई काटेरै मारियो नि, फाँसीमै चढाइयो नि। तर गणतन्त्रवादीहरूको तपाईँहरूको अहिलेको जस्तै व्यवहार त्यहाँ भएपछि जनताले 12 वर्ष नपुग्दै 11 वर्षभित्रैमै विदेशमा बसेको राजाको छोरालाई खोजेर ल्याएर चार्ल्स द्वितीयलाई राजगद्दीमा बसाए। मात्र होइन नि, गणतन्त्रको नायक हुँ भन्ने क्रमवेललाई त्यसबेला मरिसकेका थिए, 1658मै मरिसकेका थिए। 1660मा जनताले चिहानबाट खोतलेर निकालेर उसको अस्थिपञ्जरलाई फाँसीमा चढाए। त्यस कारणले जनताले चाह्यो भने यो गणतन्त्र जान्छ। त्यसकारण जनताको शक्तिलाई, युवाको शक्तिलाई तपाईँले नहोच्याउनुहोस्। ए अस्तिको चैत 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यो नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाईँ काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईँहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो। त्यस कारणले हेर्नुहोस्, त्यस कारणले मैले भन्छु कि त्यो सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास वर्षाइयो? किन माथिबाट गोली हानियो? त्यसको जवाफ चाहिन्छ। र म यहाँ, मसँग समय छैन, म अनुशासनपूर्वक आफ्नो समयमा आफ्नो कुरा टुङ्ग्याउँछु। म त्यस विषयमा सरकारको र सबै विश्व समुदायको, मानव अधिकार जगतको म ध्यान आकर्षण गर्न चाहन्छु कि न्यायिक छानबिन आयोग गठन होस् र दोषीहरूलाई कारवाही होस्। धेरै धेरै धन्यवाद।